सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा गर्छु तपाईहरू सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरूको माझमा ल्याइरहेको छु जुन हो परमेश्वरका नामहरूद्वारा विश्वास प्रकट गरिएको हुन्छ। आज हामी हेर्नेछौँ भजन सङ्ग्रह 91:14 ले के भनिरहेको छ भनेर। भजन सङ्ग्रह 91:14 ले 14को सम्बन्धमा अगमबाणीका रूपमा भनेको छ। त्यसमा चाहिँ अगमबाणीको कुराहरू चाहिँ गरेको चाहिँ हामी पाउँछौँ प्रियहरू। त्यसै गरी उहाँको पाइलालाई पछ्याउनेहरूका बारेमा पनि त्यस्तै विचार पोकेको छ। त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउनेछु, त्यसले मेरो नाम ग्रहण गरेको छ, त्यसै कारण म त्यसको रक्षा गर्नेछु भनेर चाहिँ यहाँ भनिएको छ। म यस पदलाई विश्वासको फलसित जोड्न चाहन्छु प्रियहरू। किन जोड्न चाहन्छु भने म वास्तवमा प्रभु येशू ख्रीष्टको नामहरूद्वारा विश्वास प्रकट गरिएको छ प्रियहरू। येशूको नामहरूद्वारा चाहिँ विश्वास चाहिँ प्रकट गरिएको छ। यो किन छ भने जब हामी आफूलाई चाहिँ उहाँका विभिन्न नामहरूमध्ये एकको प्रकाश हुनुपर्ने परिस्थितिहरूबाट जाँदैनौँ, उहाँमा समर्पित हुन्छौँ, त्यस बेला विश्वासद्वारा हामी उहाँको थुप्रै नामहरू थाहा पाउँछौँ प्रियहरू। थुप्रै नामहरू चाहिँ हामी त्यो बेला चाहिँ थाहा पाउँछौँ के हामी बिरामी नभइकन प्रभुको नाम यहोवा राफा चङ्गाइदिने प्रभु भनेर चाहिँ हामी जान्न सक्दैनौँ। जब तपाईँ र म बिरामी हुन्छौँ भने त्यहाँ चाहिँ हामीलाई थाहा, त्यो अवस्थामा चाहिँ हामीलाई चाहिँ थाहा हुन्छ कि परमेश्वर चाहिँ यहोवा राफा परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ चङ्गाइदिने प्रभु हुनुहुन्छ। अनि प्रस्थान 15:26 हो भनेर कहिल्यै जान्न सक्ने थिएनौँ प्रियहरू। त कहिले पनि जान्न सक्ने थिएनौँ। न त हामी उहाँको नाम यहोवा शालोम न्यायकर्ता 6:23, जसको अर्थ हो प्रभु हाम्रो शान्तिदाता भन्ने हुन सक्थ्यो। हामी तनाव, अन्योल र कष्ट पर्दा अवस्थाहरूबाट नगुज्रेको भए हामीलाई प्रभु त्यो नाम थाहै हुँदैन थियो प्रियहरू। क्रिस्चियन मतको चाहिँ सम्पूर्ण उद्देश्य उहाँलाई जान्नु हो प्रियहरू। यूहन्ना 17:5 मा विश्वास, यूहन्ना 17:5 मा नामका बारेमा केवल सैद्धान्तिक रूपमा जान्न चाहँदैनौँ, तर ती नामहरूको अनुभव पनि गर्न चाहन्छौँ प्रियहरू।